चोरलाई चौतारो, साधुलाई सुली। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ठिक यही शैली अपनाउन थालेको छ। जेनजी आन्दोलनका क्रममा विध्वंसमा संलग्नहरूलाई धमाधम उन्मुक्ति दिएर उनीहरूको संरक्षक जस्तो बनेको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको छानबिन आयोगले प्रतिवेदन समेत नबुझाएको र अब आउने सरकार कसको बन्ने भन्ने यकिन समेत नभएको अवस्थामा सरकारले विध्वंसमा संलग्नहरूलाई उन्मुक्ति दिन थालेको छ। गत भदौ 24 गतेको जेनजी विध्वंसमा प्रहरीको हतियार लुट्ने, सिंहदरबार लगायतका सरकारी भवन जलाउने, विभिन्न राजनीतिक तथा प्रशासनिक नेतृत्वमा रहेकाहरूको घर लुटपाट तथा आगजनी गर्ने कार्यमा संलग्नलाई आम माफी दिन पछिल्लो समय जाहेरी परेका 40 भन्दा बढी विध्वंसकारीहरू विरुद्धको मुद्दा फिर्ता लिने प्रक्रिया अन्तरिम सरकारले अघि बढाएको पाइएको छ। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाउन केही जिल्ला सरकारी वकिलको कार्यालयलाई निर्देशन दिइसकेको स्रोतको दाबी छ। विध्वंसमा संलग्न केही जेनजीहरूलाई उन्मुक्ति दिएर निर्वाचनमा भावनात्मक रूपमा मत तान्ने प्रयास समेत गरेको छ। भदौ 24 गते सिंहदरबारको पश्चिम गेटमा प्रहरीको हतियार खोसेर नाङ्गो प्रदर्शन गर्ने, नक्सालस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन जलाउने, तत्कालीन गृहमन्त्री, गृह सचिव र काठमाडौँका प्रमुख जिल्ला अधिकारीको घरमा तोडफोड र आगजनी गर्ने सहित सरकारी गाडी आगजनीमा संलग्नहरूलाई यस बीचमा हाजिर जमानीमा छाडिएको थियो। अहिले उनीहरूलाई सदाका लागि उन्मुक्ति दिने गरी तयारी थालिएको स्रोतले जनाएको छ। यस्ता कसुरमा थुप्रै विरुद्ध मुद्दा चलाइएको थियो, तर महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता अच्युतमणि न्यौपानेले भने उन्मुक्ति दिने कुरा नभएको दावी गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा रहेको मुद्दाका विषयमा महान्यायाधिवक्ता कार्यालयले केही गर्न नमिल्ने उनको भनाइ छ। यद्यपि हदम्याद सकिन लागेको अवस्था रहेको भने उनले बताए। यसअघि दशैंका बेलामा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत महत्त्वपूर्ण सरकारी संरचना जलाउनेलाई गृह मन्त्रालयको दबावमा छाडिएको थियो। जेनजी आन्दोलनमा संलग्नलाई पक्राउ नगर्न सरकारले प्रहरीलाई दबाब दिएपछि महानगरीय प्रहरी परिसरको हिरासतमा रहेका करिब 60 जनालाई अष्टमीको दिन छाडिएको थियो। त्यति बेला जेनजी आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी कार्यालय जलाउनेहरूलाई गृह मन्त्रालयबाट विज्ञप्ति जारी गरेर पक्राउ नगर्न दबाब दिएको थियो। त्यति बेला प्रहरी प्रधान कार्यालयबाटै परिसरलाई उद्दण्ड व्यक्तिहरूलाई छाड्न आदेश दिएको थियो। सिंहदरबार मात्र होइन, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, जिल्ला अदालतहरू, संसद भवन, निजी व्यापारिक भवन, स्कुल कलेज लगायत विभिन्न प्रतिष्ठान जलाउनेलाई सरकारी वकिलको कार्यालयबाटै उन्मुक्ति दिँदा सर्वसाधारणमा थप आतंक र त्रास फैलिएको छ। महान्यायाधिवक्ताको कार्यालयको तयारीप्रति नेकपा एमाले आपत्ति जनाएको छ। मंगलबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन नै गरेर प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जेनजी उपद्रवमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आम माफी दिने निर्णयले कानुनी राज्यको खिल्ली उडाएको उनको भनाइ छ।
प्रतिनिधि सभा निर्वाचनको मतदान मिति फागुन 21 गते 9 दिन बाँकी रहँदा देशका विभिन्न भागमा सुरक्षा अवस्था थप संवेदनशील बन्दै गएको प्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। मधेस तराईका विभिन्न जिल्लामा निषेधाज्ञा कर्फ्यू जारी गरिरहँदा आम मतदाता तथा सर्वसाधारणले भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने चिन्ता उत्पन्न भएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी हो। निषेधाज्ञा कर्फ्यूले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए पनि मतदाताको मनमा डर, त्रास, भय सृजना गर्दछ। डर त्रास भएका कारण लोकतन्त्रमा स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्न पाउने मतदाताको नैसर्गिक अधिकारलाई कुण्ठित गर्छ। तसर्थ नेकपा एमाले चुनावको मिति घोषणा भएदेखि राज्यलाई भन्दै आएको सुरक्षा व्यवस्थाको चुनौतीप्रति ध्यानाकर्षण गराउँदै आएको विविधै छ। भयरहित चुनावका लागि नेकपा एमाले सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गर्दछ, जोरदार माग गर्दछ। निर्वाचन प्रचार प्रसारका लागि निर्धारण गरिएको अवधिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले आमसभा, भेला र सार्वजनिक संवाद मार्फत आफ्ना विचार, एजेन्डा प्रस्तुत गर्न पाउनु लोकतान्त्रिक अभ्यासको आधारभूत मूल्य मान्यता हो। तसर्थ निषेधाज्ञा कर्फ्यूले ती अभ्यासलाई पूर्णतः अवरोध गर्दछ। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने मात्र होइन, लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको छ। त्यसकारणले हामीले यो भन्दै आएको विगतदेखि यसो नेकपा एमाले यसो भनिरहँदा शान्ति सुरक्षा र अमन चैनको भयरहित वातावरण सिर्जना गर्नुपर्छ सरकारले भनेर भनिरहँदा विभिन्न प्रश्न उठ्ने गरेका छन्। आज हामी सबै नेपाली जनताले महसुस गरेको आजै पनि न्युजहरू आएका छन्। विभिन्न जिल्लाहरूमा, खास गरी मध्य प्रदेशमा, पूर्व पश्चिमका विभिन्न ठाउँहरूमा जे सुरक्षा संवेदनशीलता बढेको छ त्यसप्रति हाम्रो गहिरो चिन्ता र चासो छ। सरकारलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि शान्ति सुरक्षाको प्रत्याभूति गराउने काम सरकारको दायित्व हो, उसको दायित्वभित्र पर्दछ, त्यतातिर उसले ध्यान जाओस् भनेर हामीले निरन्तर यो कुरा भन्दै आइरहेका छौँ। एमालेको लोकप्रियता बढ्दो छ, चुनाव फागुन 21मै हुनुपर्छ। हामीले अहिले नेकपा एमालेको देशभरि जे ढङ्गको हामीले हाम्रो लोकप्रियता बढ्दो छ, त्यसकारणले हामीले फागुन 21 को चुनाव तोकेको मितिमा सम्पन्न हुनुपर्दछ भन्ने हामीले भन्दै आइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी आज नेपाली जनताको भरोसाको राजनीतिक शक्ति मात्र होइन, स्थायित्व, समृद्धि र सुशासनको विश्वसनीय आधारका रूपमा स्थापित भइसकेको छ। तथ्याङ्क र जनसमर्थनका सङ्केतहरूले यो यथार्थलाई पुष्टि गर्दै आएका छन्। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्य को राष्ट्रिय आकाङ्क्षा, सामाजिक न्यायसहितको आर्थिक उन्नति, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको संरक्षण जस्ता मूल एजेन्डालाई व्यवहारमा उतार्ने स्पष्ट दृष्टि र कार्ययोजनासहित एमाले अघि बढिरहेको छ। पार्टीले गरेका विगतका उपलब्धि र कार्यान्वयनका अनुभवहरूले यस दिशामा पार्टीको प्रतिबद्धतालाई प्रमाणित गरेका छन्। एमालेको बढ्दो लोकप्रियता केवल प्रतिस्पर्धात्मक राजनीतिक परिणाम मात्र होइन, यो देशले खोजिरहेको स्थायित्व, विश्वसनीय नेतृत्वप्रतिको जनआकाङ्क्षाको अभिव्यक्ति प्रकट हो। वर्तमान नेतृत्व चुनौती र भविष्यका सम्भावनालाई ध्यानमा राखेर देशलाई स्पष्ट दिशा दिन सक्ने राष्ट्रिय शक्ति एमाले नै हो भन्ने विश्वास जनताले अनुभूत गरेका छन्। जनताले पार्टीप्रति देखाएको यो अपार जनसमर्थनले देश पहिला, किनकि अहिले एमाले भन्ने प्रष्ट सन्देश दिएको छ। तसर्थ कथित भोट फर चेन्ज होइन, भोट फर नेसन भन्ने उच्च मनोबलका साथ अहिले एमालेका नेता कार्यकर्ता जनताको घर घरमा पुगेको तथ्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा अनेक बहानामा निर्वाचन सार्ने जस्ता भ्रामक हल्ला चलेको प्रति नेकपा एमालेको ध्यान केन्द्रित भएको छ। एमाले कुनै पनि बहानामा चुनाव सार्ने होइन, घोषित समयमा फागुन 21मै चुनाव हुनुपर्छ भन्ने दृढ अडान राख्दछ। तपाईहरूले सुनिराख्नु भएको छ, केही समयदेखि निर्वाचन सार्ने विभिन्न खाल कुन कोणबाट, के दृष्टिकोणका साथ, कुन राजनीतिक उद्देश्यका साथ, के हिसाबले निर्वाचन सार्ने हल्ला फैलाइँदैछ, त्यसप्रति नेकपा एमाले गम्भीर चासो राखेको छ। हामी भन्न चाहन्छौँ कि निर्वाचन मुलुक निर्वाचनमय, निर्वाचनको होमिएको बेला जनताहरू नेकपा एमालेको लोकप्रियता बढिरहेको अवस्थामा जे अब अवस्था विगतको भन्दा राम्रो हुने जे हाम्रो अवस्था छ त्यसप्रति होला कि कसरी होला यो निर्वाचन सार्ने हार्ने जे कोणबाट हल्ला चलेको छ त्यसप्रति हाम्रो आपत्ति छ। चुनाव समयमा हुनुपर्छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने मान्यता नेकपा एमाले राख्दछ। त्यसकारणले तपाईँहरू सबैले जे अहिले हल्ला सुनिरहनु भएको छ त्यसप्रति हाम्रो असहमति छ, विमति छ। पुनः दोहोऱ्याउन चाहन्छु, निर्वाचन समयमा सम्पन्न हुनुपर्छ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।